दर्शकवृन्द नमस्कार। जनधारणा खबरको युट्युब च्यानलमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। म निमकान्त पाण्डे। आज 2080 फागुन 8 गते नेपालमा विश्व शान्तिको खोजी गर्दै 19वटा देशका सैनिकहरू प्रवेश गरेका छन्। आज फागुन 8 गतेदेखि नेपालको राजधानी काठमाडौँमा 19 देशका सैनिकहरू सम्मेलन गर्दैछन्, शान्तिको खोजी गर्दैछन् यहाँ। तर नेपाल सरकारले शान्ति कहाँ पुर्याइरहेको छ? आन्तरिक शान्तिको खोजीमा नेपाल सरकार लाग्न सकिरहेको छैन। जुन 19 देशहरूमा हाम्रो नेपालको उत्तरतिरको छिमेकी देश सहभागी छैन। यसमा Nepal, Bharat, Bangladesh, Pakistan, Sri Lanka, Indonesia, Philippines, Malaysia, Mongolia, Thailand, दक्षिण कोरिया, भियतनाम, दक्षिण अमेरिकाको उरुग्वे, उत्तर अमेरिकी महादेशबाट अमेरिका र क्यानाडा सहभागी रहेका छन्। त्यस्तै अस्ट्रेलिया र फिजीको पनि सहभागिता रहेको छ। त्यसै गरी अफ्रिकी महादेशबाट घाना र नाइजेरियाका सैनिक यो सैनिक अभ्यासमा सहभागी रहेका छन्। आज बिहान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले यो सैनिक अभ्यासमा सहभागी रहेका सैनिकहरूलाई सम्बोधन पनि गर्नुभयो। उहाँले सम्बोधनका क्रममा अन्तर्राष्ट्रिय शान्तिको चर्चा गर्नुभयो, तर आफ्नो देशभित्रको अशान्त वातावरणतर्फ सरकारको ध्यान पुगिरहेको छैन। देश गृहयुद्धमय बन्दै गइरहेको छ। मिटर ब्याज पीडितहरू जिल्ला जिल्लाबाट समेटिएर काठमाडौँमा आइपुगेका छन्। जनताका घर घरमा अशान्तिको आतंक छ। विदेशतिर सैनिक भर्तीमा गएका युवाहरू उतैतिर मारिएका छन्, युद्धमा मारिएका छन्। रुसमा भर्ती भएका सेनाहरू युक्रेनबाट मारिएका छन्। युक्रेनमा भर्ती भएका नेपाली नागरिकहरू रुसको तर्फबाट मारिएका छन्। जताततै नेपालीहरू मारिने क्रम चलिरहेको छ। उता साउदी अरबमा एकजना नेपाली युवालाई मृत्युदण्डको सजाय तोकिएको छ। ती युवाका पिता मेरो छोरालाई मृत्युदण्डबाट बचाउनको निम्ति 50 लाख रुपियाँ ब्लड मनी मागिएको छ, मलाई चन्दा दिनुहोस् भन्दै सडक सडकमा ती युवाका पिता र उनकी बहिनी भिक्षा माग्दै हिँडिरहेको दृश्य सार्वजनिक भइरहेको छ। अभियन्ता दुर्गा प्रसाईले आफ्नो निवासबाटै यो घटनालाई सार्वजनिक गरेका छन्। आज बिहानै पत्रकार सम्मेलन गरेर दुर्गा प्रसाईले सार्वजनिक गरे। नेकपा माओवादी निकट नेताहरू र नेकपा एमाले निकट नेताहरूले मिटर ब्याज पीडितहरू, सहकारी पीडितहरू, लघुवित्त पीडितहरू र ब्याङ्कबाट पीडितहरूका दर्दनाक समस्याहरू बोकेर जनतालाई समेट्दै काठमाडौँ आइपुगेका छन्। राजधानी रहेको काठमाडौँमा सरकारलाई सुनाउन, सरकारको कान खुलाउन, सरकारको आँखा खुलाउन उनीहरू आशातीत भएर उपस्थित भएका छन्। तर सरकारले अन्तर्राष्ट्रिय शान्ति खोजिरहेको छ। देशभित्र जनतामा शान्ति कसरी कायम गर्ने हो, देशभित्रका जनतालाई शान्ति कसरी दिने, यसतर्फ नेपालका सरकारको ध्यान आकर्षण छैन। नेपालमा छिमेकी देश चीनको सेनाको अनुपस्थिति रहेको र 19 देशका सेनाको उपस्थिति र त्यसमा पनि विशेष गरेर अमेरिकाको संयोजनमा भएको यो सैनिक संयुक्त अभ्यासले, 19 देशको अभ्यासले उत्तरतिरको छिमेकी देशलाई केही रूपमा झस्काउँछ कि झस्काउँदैन? नेपालमा शान्ति कायम हुन्छ कि अशान्ति कायम हुन्छ? अशान्ति निम्त्याउन खोजिएको हो। अन्तर्राष्ट्रिय शान्तिको बहानामा आफ्नै देशभित्र अशान्ति सृजना गर्न खोजिएको छ कि छैन? यो गम्भीर रूपमा विश्लेषण विवेचना गर्नुपर्ने समस्याको रूपमा, टटकारो रूपमा देखा परेको छ। नेपाल गम्भीर रूपले अशान्तिको खाडल बन्दैछ। अशान्तिको वातावरण यो देशमा सृजना हुँदै गइरहेको छ। अमेरिकाले विभिन्न योजना बुनेर उत्तरको छिमेकी देश चीनलाई घेराबन्दी गर्ने प्रयत्न गरिरहेको धेरै वर्ष भइसक्यो। कहिले G7 का सम्मेलन हुन्छन्, कहिले G20 का सम्मेलन हुन्छन्, कहिले क्वाडका सम्मेलन हुन्छन्, विभिन्न नामका विभिन्न आवरणका सम्मेलनहरू।
ठाउँ ठाउँमा हुने गरेका छन् र ती सबै सम्मेलनहरूको एक मात्र उद्देश्य हुन्छ चीनलाई घेराबन्दी गर्ने। घुम्दै आएर नेपालमा 19वटा देशका सेनाहरूलाई सम्मिलित गराएर यहाँ संयुक्त सैनिक अभ्यास थालनी गर्नुले र त्यो सैनिक अभ्यासमा चीनको सहभागिता नदेख्नुले यो सन्देश राम्रो गइरहेको छैन। नेपाली जनतालाई तर्साउने, नेपाली जनतालाई तडपाउने खालको यो सन्देश गइरहेको छ। हुन त नेपाली सेनाले यस्तो सम्मेलन तत्कालीन प्रज्वल शमशेर जबरा प्रधान सेनापति हुँदैदेखि अर्थात् सन् 2000 देखि विगत 24 वर्षदेखि चल्दै आएको सैनिक अभ्यास हो भनेर खुलासा गरेको छ। त्यसको फेरिस्त पनि नेपाली सेनाले प्रदर्शन गरेको छ। तर त्यसरी फेरिस्त प्रदर्शन गर्दैमा अहिलेको जियोपोलिटिकल सिचुएसन कतातिर गइरहेको छ, यसमा नेपाल असंलग्न राष्ट्रहरूको सदस्यको हैसियतमा रहेर व्यवहार गर्ने कि संलग्नता देखाएर त्यो खालको गतिविधिमा सामेल भएर देशलाई युद्धको भड्खालोमा जगाउने। एकातिर रुस र युक्रेनको द्वन्द्वको सवालमा युक्रेनको पक्षधरतामा वक्तव्यबाजी गर्नु र संयुक्त राष्ट्रसङ्घको महासभामा मतदान गर्दा पनि रुसको विरुद्धमा मतदान गर्नुले नाटो गठबन्धनतर्फको नेपालले संलग्नता स्पष्ट रूपमा देखाइरहेको छ। अर्कोतर्फ अमेरिकाले नेपाललाई स्पष्ट रूपमा नाटो गठबन्धनको स्वार्थमा घिसार्न प्रयत्न गरिरहेको छ। अमेरिकाको आफ्नो समस्या हुन सक्छ, अमेरिकाको आफ्नो स्वार्थ हुन सक्छ। अमेरिकाको स्वार्थमा, अमेरिकाको चाहनामा नेपाल घिसारिने अथवा नेपाललाई असंलग्न राष्ट्रहरूको हामी सदस्य हौँ, हामी पञ्चशीलको सिद्धान्तमा अडिग रहेर अगाडि बढ्न चाहन्छौँ, हामीलाई त्यही रूपमा अगाडि बढ्न दिनुहोस्, हामीलाई संलग्नताको बाटोतर्फ डोर्याएर विवादमा मुछ्ने काम नगर्नुहोस्, हामीलाई समस्याको भड्खालोमा जाक्ने काम नगर्नुहोस् भनेर अलग पहिचानका साथ शान्ति सन्देशको वाहकको रूपमा नेपाललाई अगाडि बढाउन प्रयत्न गर्ने। यहाँ टिआरसीको नाममा शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउने भनेर विधेयक समेत पारित गर्न खोजिएको छ। विधेयक संसदमा प्रस्तुत गरिएको छ। यहाँका संसदवादी धारका राजनीतिक नेताहरूका बीचमा एउटा सहमति कायम गर्न खोजिएको छ, तर त्यो टिआरसी विधेयकमा सहमति बन्न खोजिएको छैन। मैले पटक पटक भन्ने गरेको छु, नेपाली जनतामा शान्ति छ कि छैन? नेपाली जनतामा शान्ति कायम नहुँदासम्म शान्ति प्रक्रियाको खोजी गर्दै नगर्नुहोस्। नेपाली जनतामा शान्ति कायम नगर्दासम्म अन्तर्राष्ट्रिय जगतमा शान्ति नखोज्नुहोस्। अन्तर्राष्ट्रिय जगतमा शान्ति खोज्दै भौतारिरहनु भएको छ तपाईँहरू, तर नेपाली जनता अशान्त छन्। नेपाली जनता 80 लाखको सङ्ख्यामा वैदेशिक रोजगारीमा जो विदेशी भूमिमा भौतारिएका छन्, उनीहरूको मानसपटलमा शान्ति होला कि अशान्ति होला? यो गम्भीर रूपमा नेपालका राजनीतिक दलका नेताहरूले सोच्नुपर्ने विषय हो, गम्भीर रूपमा मन्थन गर्नुपर्ने विषय हो। नेपाली जनताका मन मस्तिष्कमा शान्ति छाउनको निम्ति यो देशमा जातीय द्वन्द्व बीजारोपण नगरौँ, जातीय द्वन्द्वलाई अगाडि बढ्न नदिउँ, यो देशमा धार्मिक द्वन्द्वलाई बढ्न नदिउँ। धार्मिक द्वन्द्वको बीजारोपण हामीले गरिरहेका छौँ, जातीय द्वन्द्वको बीजारोपण हामीले गरिरहेका छौँ, क्षेत्रीय द्वन्द्वको बीजारोपण हामीले गरिरहेका छौँ। कथित सङ्घीयताको नाममा यहाँ भूगोलमै द्वन्द्व भइरहेको छ। यो सीमासम्म तेरो, यो सीमासम्म मेरो, यो सीमासम्म यो प्रदेश, यो सीमासम्म त्यो प्रदेशको द्वन्द्व सुरु भइरहेको छ। लुम्बिनी प्रदेश र सुदूरपश्चिम प्रदेशको सीमा विवाद चलिरहेको छ। लुम्बिनी प्रदेश र कर्णाली प्रदेशको सीमा विवाद चलिरहेको छ। कोशी प्रदेश र मधेस प्रदेशको सीमा विवाद चलिरहेको छ। यो प्रादेशिक संरचनाले गर्दा नेपाललाई भूगोलको विवादमा अथवा क्षेत्रगत विवादमा द्वन्द्वमा जाक्ने काम भइरहेको छ। नेपाललाई हामीले द्वन्द्वमा जकाइरहेका छौँ। एकातिर भने जातीय द्वन्द्वको बीजारोपण कसरी भइरहेको छ भन्ने कुरा कोशी प्रदेशमा हामीले स्पष्ट रूपमा छर्लङ्ग देखिरहेका छौँ। त्यो मात्र होइन, धार्मिक द्वन्द्वमा देशलाई हामीहरूले कसरी जाकिरहेका छौँ, हामी धार्मिक द्वन्द्वमा कसरी फस्दै गइरहेका छौँ भन्ने कुरा पनि जब देशलाई धर्मनिरपेक्षतातर्फ लगियो त्यसपछि हिन्दू धर्म र अन्य धर्मावलम्बीहरू बीचमा विकसित हुँदै गइरहेको द्वन्द्वले के सङ्केत गरिरहेको छ? यसलाई कसरी शान्त तुल्याउने, कसरी साम्य गराउने? धार्मिक स्वतन्त्रता एउटा प्रसङ्ग हो, धार्मिक स्वतन्त्रता हुनुपर्छ, हरेक धर्मले आफ्नो स्वतन्त्रता पाउनुपर्छ, त्यो फरक पाटो हो। तर एउटा धर्मलाई निषेध गरेर अर्को धर्मलाई फलाउने फुलाउने र अर्को धर्मलाई संरक्षण गर्ने, अर्को धर्मलाई अपहेलित गर्ने कामले के हुन्छ? धर्मको द्वन्द्व हुन जान्छ कि जान्न? यसतर्फ नेपालका सबैभन्दा सचेत हुनुपर्ने को हो? धार्मिक आवरणका व्यक्तिहरू हुन् अथवा राजनीतिक आवरणका व्यक्तिहरू हुन्? राजनीतिक दलका नेताहरूले यसतर्फ ध्यान पुर्याउनु पर्ने हो कि होइन? यी गम्भीर विषयहरूतर्फ नेपालका राजनीतिक दलका नेताहरूको ध्यान पुगिरहेको छैन। नेपाललाई अशान्त बनाउँदै, नेपाललाई युद्धभूमि बनाउँदै, युद्धभूमिको रूपमा रूपान्तरित गर्दै, नेपालमा द्वन्द्वको बीजारोपण गर्दै, अन्तर्राष्ट्रिय शान्ति खोज्दै नेपालमा अन्तर्राष्ट्रिय सैनिक अभ्यास गर्ने र छिमेकी देशलाई सशङ्कित बनाउने गरिकन गतिविधि गर्दाखेरि यो देशप्रति छिमेकी देशहरूको दृष्टिकोण के हुने हो? विश्वसनीयता टुट्छ कि टुट्दैन? छिमेकी देशहरूको विश्वसनीयता टुटाउँदै अझ दुईतिर, एकातिर खुला सिमाना छ, एकातिर उत्तरतिरको संवेदनशील भूभाग रहेको र उसले जहिले पनि नेपाललाई आत्मीय मित्रका रूपमा हेर्दै आएको अवस्था छ। कहिले पनि हस्तक्षेपकारी गतिविधि नेपालका विरुद्ध नगरेको छिमेकी देश चीनलाई चिढाउने गरी हामी गतिविधि गर्दै गइरहेका त छैनौँ। यो प्रश्न गम्भीर रूपमा नेपाल सरकारका सामु उपस्थित भएको छ। नेपाली जनता गम्भीर हुँदाहुँदै नेपाल सरकार यस्तो गम्भीर सवालमा किन गम्भीर बन्न सकिरहेको छैन? मिटर ब्याजी पीडितहरू राजधानीमा आइपुगेका छन्, उनीहरूको समस्या सुनिदिनु भनेको नेपाललाई कमसेकम नेपाली जनताका मन मस्तिष्कमा छाएको, नेपालका घर घरमा छाएको आतंकको सम्बोधन हो। नेपाली जनताका घर घरमा मिटर ब्याज लगानी गर्नेहरू, लघुवित्त लगानी गर्नेहरू, सहकारीका लगानीकर्ताहरू, बैंकका लगानीकर्ताहरू घर घरमा पुगेर आतंक मचाइरहेका छन् भन्ने गुनासो जनताले गरिरहेका छन्। राजधानीमा पैदल यात्रा आएर तराई क्षेत्रका जिल्लाहरूबाट, पहाडी क्षेत्रका जिल्लाहरूबाट, हिमाली क्षेत्रका जिल्लाहरूबाट जनता राजधानीमा पैदल यात्रामा आउनु भनेको यो कत्रो आतंक छ जनतामा भन्ने कुराको उदाहरण हो। यो जनतामा छाएको आतंकलाई सम्बोधन गर्न नसक्ने हुतिहारा नेपालको सरकारले यो देशबाट अन्तर्राष्ट्रिय क्षेत्रमा शान्ति कायम गराउने भनेर संयुक्त सैनिक अभ्यासबाट गलत सन्देश दिन खोजिरहेको छ। यो गलत सन्देशबाट सरकार बच्नुपर्छ। असंलग्न राष्ट्रहरूको सदस्यको रूपमा आफूलाई प्रस्तुत गरेर असंलग्नताको बाटोबाट अगाडि बढ्न खोजियो भने नेपाल सुरक्षित हुनेछ, नेपाली जनता पनि सुरक्षित हुनेछन् भन्ने कुरा नेपाल सरकारका मुख्य पात्र राजनीतिक दलका नेताहरूले बुझ्न जरुरी छ। समयमा यो गम्भीर विषयलाई बुझिएन भने पछि पछुताउनु सिवाय अरू केही हात लाग्ने छैन। हस्, आजलाई यति मात्र। धन्यवाद, नमस्कार। म निमकान्त पाण्डे।